काम सकेर अब रुमतिर जाँदैछु। मलेसियामा यस्तै छ है। मान्छेहरू बस्ने ठाउँ जस्तो बस स्टप। हिजो अब खासै काम साम हुँदैन। अहिले नयाँ पसलतिर आएको छु यता। चाँडै काम भ्याइन्छ, के गर्नु अब, काम भ्याएपछि हिँड्नु पऱ्यो। खासै गर्नु पनि सक्दैन अहिले मलेसियामा, यो सरकारले नै नदिएको भन्छ। अब काम साम भ्याएर रुमतिर जाँदैछु एक्लै। यस्तो ठाउँहरू छ, पुरै जङ्गल छ नेपाल जस्तै। सेमै नेपाल हो, तर गर्मी पनि उस्तै हो। दिनको एकचोटि त पानी पर्छ पर्न चाहिँ। मलेसियामा यस्तै छ के, दिनको एकचोटि त पानी पर्छ। अब कहिले कसो मात्रै 2 दिन 3 दिन पानी पर्दैन, नत्र प्रायः जस्तो डेली पानी पर्छ। रुमतिर जाँदैछु, मेरो रुम हिँड्ने बाटो यही हो। बिहान बिहान चाहिँ अब चाइनिजको साथीको गाडीमा आउँछु, बेलुका चाहिँ कहिले कसो अब उनीहरू चाँडै हिँड्छ, काम चाँडै हिँडेको बेला म आफू एक्लै हिँड्छु, हिँडेर जान्छु। पुरै नेपाल जस्तै हो, पुरै डाँडा काँडा छ मलेसियामा, सेम नेपाल जस्तै छ। यत्रो बिल्डिङ उठाउँदैछ, कति तलसम्मको बिल्डिङ यो, ठुलो बिल्डिङ उठाउँदैछ। काम सकेर रुमतिर जाँदैछु। यत्रो बिल्डिङ उठाएर कति तलको बिल्डिङ हो यो। लास्टै गर्मी परेछ। लगभग यो त 100 तलभन्दा बढी नाग्यो के हो, 100 तल जति त होला जस्तो लाग्छ। धेरै अग्लो पुग्यो। अब तल खल्टोदेखि माथि डाँडासम्म बराबर नागेछ। अझ यसरी बाटो क्रस गरेर जानुपर्छ अब रुम जाँदाखेरि। केटाहरू यसरी काम सिकेर आउँदै जाँदैछ। यो प्रायः त सबै बङ्गाली हो, बङ्गाली इन्डोनेसियाहरू पनि छ। धेरै भनेको अहिले बङ्गाली नै छ, इन्डोनेसिया म्यानमारहरू अलिक थोरै छ, कम मात्रामै छ। कामदारहरू चाहिँ जाँदैछ।